अब परिवारलाई खुसी राख्नु पर्यो, परिवारलाई खुसी राख्नलाई आफू खुसी हुनु पर्यो र आफू खुसी हुनलाई सूत्र नम्बर के, तपाईँ जति धनी भए पनि तपाईँले बनाउनु भएको घर परिवार संसारबाट तपाईँलाई आउने भौतिक सुख न हो, त्यो भौतिक सुख त 10% हो, सबै सुख त मानसिक हुन्छ। त्यसपछि पैसा त म कमाउँथेँ नि, सुखको नभएपछि पनि कमाउने तरिकाहरू हुन्छन्। एउटा सबभन्दा सजिलो तरिका त चोरी गर्ने हो। म 12 वर्षमा बिना पैसा है टुर गर्न सक्थेँ वीरगन्जसम्म। अहिलेका 12-13 वर्षका बच्चालाई आमा बाउले स्कुल पुर्याउँछन् हात समातेर अहिले, होइन त?
घर अगाडिको बाटो क्रस गर्न सक्दैन।
त्यस्तो पङ्गु। त्यसले चाहिँ मलाई के आँट आयो भन्नाले मैले जे पनि गर्न सक्छु है, I can do whatever I want. Happy formula. ह्याप्पीमा चाहिँ एच छ अगाडि है कि, एच भनेको ह्याप्पिनेस भनेको खुसीसँग बाँच्नको लागि तपाईँलाई सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ चाहिने, मैले व्याख्या गरेँ नि, एउटा चाहिँ जब, मनपर्ने जब चाहियो। अब परिवारलाई खुसी राख्नु पर्यो, परिवारलाई खुसी राख्नलाई आफू खुसी हुनु पर्यो र आफू खुसी हुनलाई सूत्र नम्बर के, एक एच। एच भनेको handle the thoughts. Handle the thoughts भनेको ह्याप्पिनेस भनेको विचारमा आधारित कुरा हो है। जब तपाईँको विचार चाहिँ सकारात्मक बन्छ, पोजिटिभ बन्छ, त्यो बेला तपाईँ खुसी हुने हो। विचार नकारात्मक भयो भने दुखी हुने हो। ह्याप्पिनेस भनेको धन पाएर हुने होइन। धन पाएर पोजिटिभ विचार आएन भने दुखी हुन्छ। बरु धन नहुँदाखेरि पनि पोजिटिभ विचार आयो भने खुसी भइरहन्छ। त्यसकारण ह्याप्पिनेस भनेको धनले होइन, विचार ल्याउने कुरा हो। एउटा तेनालीरामको एउटा कथा छ दक्षिण भारतको। तेनालीराम भन्ने एकजना मान्छे घुम्दै घुम्दै चाहिँ एकजना साहुकहाँ पुगेछ, जमिनदार कहाँ। अनि गएर चाहिँ नमस्कार साहुजी नमस्कार भनेछ। तपाईँ को हुनुहुन्छ, मैले त चिनेन नि। केही छैन साहुजी, केही छैन, अहिले चिने त भइहाल्यो नि, नचिनेको भए पनि चिने, म फलाना, त हजुरको तारिफै तारिफ सुनेर यहाँ आएको, यो गाउँमा हजुरभन्दा महान मान्छे कोही छैन भन्ने यहाँ हल्ला छ, त्यसकारण त्यो महान मान्छे भेट्न आएको भनेपछि साहुजी मक्ख पर्छ। अनि श्रीमतीलाई, श्रीमती माथि होइन, प्रिय ल मेरो साथी आउनुभएछ, शानदारको खाना तयार पार भन्छ कि। अनि त्यसपछि चाहिँ तेनाली रामलाई के लाग्छ भन्नाले ल अब यो त फसिहाल्यो, यसलाई मैले फसाएँ। साहुजी अहिलेसम्म जिन्दगी मेरो उमेर यति भयो, हजुर जति उदार मान्छे मैले एउटै भेटेको छैन, दिलदार मान्छे मैले यो उमेरसम्ममा हजुर चाहिँ नम्बर 1 मा हुनुहुन्छ भनेपछि, प्रिय त्यो 1000को नोट एउटा पनि ल्याउनु भन्छ। अनि मक्ख पर्छ, ओहो ल यही त प्रमाण भयो नि, अब त मैले कविता नलेखी छोड्दिनँ हजुरको बारेमा भन्छ है। अनि कविता लेख्न थाल्छ, के त भन्नाले त्यो गाउँ के गाउँ जहाँ हजुर जस्तो महान मान्छे हुनुहुन्न, त्यो ठाउँ के ठाउँ जहाँ हजुर जस्तो महान मान्छे हुनुहुन्न भनेर दुई चारवटा कविता लाइन भनेपछि प्रिय त्यो 10,000को बन्डल पनि ठिक पार भन्छ है। त्यो दुवै दङ्ग, ओहो ऊ पनि खुसीको पराकाष्ठामा है, अनि ऊ पनि दङ्ग ऊ पनि दङ्ग। अब खाना तयार गर, 1000को ल्याऊ, 1000को बन्डल ठिक पार भन्ने थियो। एक घन्टा कुर्छ, केही पनि आउँदैन, चिया पनि आउँदैन, पानी पनि आउँदैन, 2 घन्टा कुर्छ, आउँदैन। त्यसपछि त अब शङ्का लागेर चाहिँ साउजी खोइ त हाम्रो खानासाना पैसा सैसा अहिलेसम्म किन आएको होला साउजी भने, के को खाना के को पैसा भन्छ साउजीले। ले हजुरले अघि चाहिँ मलाई त्यो खाना खुवाउँछु भनेर चाहिँ श्रीमतीलाई भन्नुभयो, त्यो 1000को बन्डल तयार पार्नु भन्नुभएको होइन? ए लाटा, त्यो त मैले तिमीलाई खुसी पारिराखेको, किनकि तिमीले पनि मलाई चाहिँ राम्रो राम्रो कुरा भनेर खुसी पार्दै थियो। तिमीले मलाई शब्द दिएर खुसी पार्यो, मैले पनि शब्द दिएर खुसी पारेँ। यार शब्दले त खुसी हुँदो रहेछ मान्छे। खुसी हुनलाई के चाहिने हो? फाइनल कुरा त शब्दै हो, आश्वासन है। ल एउटा शब्द दिनु मलाई, तिमीले यो गर्दिन भनेर म खुसी हुन्छु भन्छ नि। मलाई के चाहियो? शब्द चाहियो खुसी हुनलाई।
खुसी हुनलाई धन सम्पत्ति आदि इत्यादि त्यो चाहिँदैन। यो कुरा बुझ्नुहोस्, हामीले कमाएको पैसोबाट खुसी 10% मात्रै किन्न सकिन्छ, 10% मात्रै। तपाईँ जति धनी भए पनि तपाईँले बनाउनु भएको घर परिवार संसारबाट तपाईँलाई आउने भौतिक सुख न हो, त्यो भौतिक सुख त 10% हो। सबै सुख त मानसिक हुन्छ। त्यसपछि मानसिक सुख त घरबाट आउँदैन है। मानसिक सुखको लागि चाहिँ विचार सकारात्मक भइरहनुपर्छ, शान्ति भएर सन्तुष्ट भइरहनुपर्छ, त्यो त मानसिक कुरा हो। त्यसकारण भौतिक सम्पत्तिले पाउने सुख भनेको तपाईँ जति धनी भए पनि तपाईँको पैसोबाट तपाईँलाई खुसी दिन्छ, 10% दिन्छ। राम्रो कार आउला, 2-4 दिन खुसी होला, राम्रो घर बनाउला, 2-4 दिन खुसी होला, देश विदेश घुमेर आउला, 2-4 दिन खुसी होला, त्यही 2-4 दिन। अब घुम्या घुमी घुम्या घुमी गर्नु त मिल्दैन, रिङ्गटा लाग्छ फेरि। त्यसैले भौतिक सम्पत्तिबाट आउने खुसी भनेको 10%। अरू खुसी त तपाईँ आफैले खोज्नुपर्छ। त्यो खुसी खोज्नलाई विचार नेगेटिभ हुँदा तपाईँ कहिल्यै खुसी हुँदैन। जस्तै ल मेरो छोरा अब मर्ने भयो भन्ने विचार आयो भने अरबपति मान्छे पनि पीडित हुन्छ, राइट? अथवा ल मेरो छोराले चाहिँ बदनाम कमायो भनेपछि ए म अरबपति केही हुँदैन भनेर बस्न सकिन्छ कि उसलाई पीडा हुन्छ? पीडा हुन्छ। भनेको मतलब यी तपाईँलाई दुःख हुनु पीडा हुनु भनेको त विचार हो। नेगेटिभ विचारले दुःख दिन्छ, पोजिटिभ विचारले सुख दिन्छ। त्यसकारण एटिच्युड प्रवृत्ति पोजिटिभ त हुनु पर्यो तपाईँको। त्यही हो ह्यान्डल the thoughts भनेको। तपाईँले खुसी भएर बाँच्नु छ भने सबभन्दा पहिला विचारलाई चाहिँ ह्यान्डल गरौँ। कसरी ह्यान्डल गर्ने त चाल भन्ने प्रश्न उठ्यो। अब यसो कुरा, जब जब नेगेटिभ घटना घट्छ नि जीवनमा, पोजिटिभ घटना घट्दा त तपाईँ पोजिटिभै हुन्छ, तर नेगेटिभ घटना घट्दा तपाईँलाई गाह्रो हुने, दुःख हुने त्यही बेला हो। जस्तै छोरा बिग्रियो, छोरी बिग्रियो, आमाले भने जस्तो मान्नु भएन, साथीहरूले धोका दियो आदि इत्यादि धेरै कुरा हुन्छन् जीवनमा। सारा कुरा हुँदा म दुखी हुन्छु। अनि यो दुखी भएको बेलामा के हुन्छ, मेरो विचार नेगेटिभ भइरहेको हुन्छ, खालि नेगेटिभ विचार आउँछ। त्यसकारण ह्यान्डल your thought भनेको विचारलाई पोजिटिभ कसरी बनाउने, this is the चुनौती। जस्तै मेरो घर जल्यो, खरानी भयो, अब तुरुन्तै त घर बन्दैन, तुरुन्तै त घर बन्दै बन्दैन, खरानी भएर गयो। तर तुरुन्तै विचारलाई पोजिटिभ त बनाउन सकिन्छ, फेरि घर पो बनाउन सकिँदैन तुरुन्तै, विचार त पोजिटिभ बनाउन सकिन्छ, किनकि विचार त विचारै हो, राइट? जस्तै मेरो छोरा मर्यो, छोरा मरेको त अब फर्कँदैन, गयो गयो त, फेरि अर्कै छोरा बनाउनलाई पनि फेरि यो महाभारत हो है, त्यो त गाह्रो कुरा हो, सजिलो भएन, कतिलाई सम्भव पनि नहोला। तर त्यसलाई विचारलाई चाहिँ त्यो छोरा नभएको अवस्थालाई पनि मैले पोजिटिभ विचार कसरी ल्याउने, छोरी नभएको अवस्थामा पनि। त्यसकारण भौतिक संसार बिग्रिन्छ कहिलेकाहीँ। जस्तै म बिरामी परेँ, हात काटियो मेसिनले, अब हात त फर्काउँदैन है, हात फर्काउन सक्दैन, ठ्याक्कै हात त आउँदैन। तर विचार चाहिँ फेरि यसमा पनि पोजिटिभ ल्याउन सक्यो भने त्यसले खासै मलाई फरक पार्दैन, अझ फाइदा हुनसक्छ। त्यसकारण विचारलाई पहिला हामीले के बुझ्नु पर्यो, हामी दुखी हुनुको कारण घटना हो कि विचार हुन्छ? विचार। यति त बुझिसक्यो, विचारले हामी चाहिँ दुखी हुन्छौँ। त्यसकारण त्यो विचारलाई चाहिँ पोजिटिभ कसरी बनाउने, एउटा क्वेसन गरेर, एउटा क्वेसन गर्ने। त्यो क्वेसन के त भने, जब जब मलाई चाहिँ नेगेटिभ चाहिँ घटना घट्छ, त्यो नेगेटिभ घटना घट्नासाथ मैले एउटा प्रश्न गर्नुपर्छ, एन्सर दिने होइन, प्रश्न। त्यो प्रश्न के त भन्नाले यो घटनाको सन्देश के हो, फाइदा के हो, ठाडै भाषामा भनौँ न फाइदा के हो, किनकि हरेक कुराको फाइदा हुन्छ। यो घटनाको फाइदा के हो? जस्तै मेरो बाउ ठिक छैन, कहिल्यै ठिक हुँदैन, रक्षा, अब उसलाई मैले ठिक पार्न पनि सक्दिनँ। अब यसमा मैले क्वेसन गर्न सक्छु के यसको फाइदा के, अब बाउ रक्षा हुनुको फाइदा हुन्छ कि हुँदैन भनेर प्रश्न गर्दै गएपछि धेरै फाइदा निस्कन्छ। जस्तै मैले त्यो फाइदा उठाएँ, मेरो बाउ रक्षा नभएको भए मलाई हुर्काउने बाउले मलाई चाहिँ स्कुल पुर्याउँथे, कन्ट्रोल गर्थे होइन, पढ पढ भन्थे।
निगरानी गर्थे र मैले अरू केही एक्सपेरिमेन्ट गर्न पाउँदैन थिएँ लाइफमा। तर बाउ रक्षा भएको कारणले गर्दा मेरो केसमा मैले लाइफको सबै एक्सपेरिमेन्ट गर्न पाएँ। किनकि बाउ रक्सीमा मस्त, म 12 वर्षको उमेरमा, 11 वर्षको उमेरमा गोजीमा पैसा नभए पनि वीरगन्ज पुगेर, रक्सोल पुगेर फिल्म हेरेर 12 वर्षको उमेरमा फर्कन सक्थेँ बिना पैसा। पैसा नभए त्यही, पैसा नभएपछि कसरी जानुभयो? पैसा भनेको बनाउने नि होइन, पैसा त बनाउने, त्यसरी पनि जान सक्थेँ। पैसा त म कमाउँथेँ नि, सुको नभएपछि पनि कमाउने तरिकाहरू हुन्छन्। एउटा सबभन्दा सजिलो तरिका त चोरी गर्ने हो। त्यो बेला चाहिँ मलाई अरू त आउँदैन थियो है। अब मैले चोरी कसरी गर्थेँ त भन्नाले त्यहाँ मधेसीहरूको पसल हुन्थ्यो टुँडीखेलमा, यसरी सामान किन्ने जस्तो कुरा गर्ने, यसरी एउटा हातले देखाउने, अर्कोले गोजीमा हाल्ने। अनि उसले चाहिँ यो हात चलाइरहेको, यहाँ यो कति हो, कसो हो, अनि यसो उसको ध्यान यो हातमा हुन्छ, यो हातले चाहिँ सामान चाहिँ गोजीमा। अनि त्यो सामान चाहिँ लगेर असनको एउटा चाहिँ मार्केटमा गएर, साउजी यो अब बेच्नु पर्यो उसलाई होइन, पैसा त चाहियो नि मलाई, त्यो बेचिरहने हुन्छ। साउजीले चाहिँ सस्तो दिनु खोज्छ कि पैसा, 50 रुपियाँको सामान छ भने 5 रुपियाँ 10 रुपियाँ दिनु पर्छ, त्यहाँ कचकच कचकच गर्ने, त्यहाँको फेरि उठायो। त्यो ए सुन्नुहोस्, त्यसपछि चाहिँ त्यो पैसा लिएर चाहिँ रेस्टुरेन्टमा गयो, भोक लाग्छ त्यतिन्जेल, खायो, चम्चा र प्लेट गोजीमा, अनि फेरि एक ठाउँमा त्यो बेच्ने, अर्को उठाएर। मेरो त चेन बिजनेस हुन्थ्यो नि, कमताको बिजनेसम्यान हो गर्थेँ त्यो। अनि 2-4 रुपियाँ चाहिँ जम्मा भएपछि मलाई राम्रै याद छ, म 12 वर्षमै वीरगन्ज पुगेको थिएँ, 3 रुपियाँ जम्मा भएको थियो गोजीमा, त्यो 3 रुपियाँ पैसा लिएर वीरगन्ज पुगेँ है, फिल्म हेरेँ, रक्सौल पुगेँ, ट्रकमा बसेर गएको थिएँ, बसमा चाहिँ त्यति पैसामा चढ्न मिल्दैन थियो, फेरि फर्कियो। अब यो एक्सपेरिमेन्टले म 12 वर्षमा बिना पैसा है टुर गर्न सक्थेँ वीरगन्जसम्म। अहिलेका 12-13 वर्षका बच्चालाई आमा बाउले स्कुल पुर्याउँछन् हात समातेर अहिले, होइन त?
घर अगाडिको बाटो क्रस गर्न सक्दैन।
त्यस्तो पङ्गु। त्यसले चाहिँ मलाई के आँट आयो त भन्नाले मैले जे पनि गर्न सक्छु है, I can do whatever I want. अब इन्डिया घुम्दाखेरि पनि मेरो उमेर चाहिँ 20 वर्षमा मैले घर छोडेर इन्डिया गएँ। त्यो इन्डिया जाँदाखेरि त्यो बेला, अहिले अलिकति अगाडि इन्डिया भनेको अहिले जस्तो होइन, साह्रै चोर डाका फटा लुटेरा बढी भएको भन्ने हल्ला धेरै थियो, यति डरलाग्दो कुरा थियो इन्डियाको बारेमा। यहाँ यानि किडनी चाहिँ बेचिदिन्छ, के हुन्छ के हुन्छ, साह्रै डरलाग्दो थियो कि त्यो बेलाको कुरा। तर त्यो बेला पनि म ती उमेरमा पनि इन्डियाको आधा इन्डिया जति घुमेँ र सही सलामत फर्केँ। र यो जम्मै आँट चाहिँ एक्लै, फेरि कोही पनि थिएन, पैसा पनि थिएन। पैसा त 200 रुपियाँ लिएर गएको थिएँ। 6 वर्ष इन्डिया बसेँ, 200 रुपियाँले कति खर्च गरेँ होला दिनको। अब यो एकछिन एकछिन तपाईँ बिचबिचमा नगराउनुहोस् है। त्यो इन्डिया जाँदा म साधु भइसकेको थिएँ, त्यो चोरी चाहिँ सानो बेलाको कुरा है, के नि आफ्नै धेरै याद आयो क्या, ठट्टा गरेँ है। यहाँ सुन्नुहोस्, त्यसले मलाई चाहिँ हौसला के दियो त भन्नाले मैले चाहेँ भने लाइफमा म जे पनि गर्न सक्छु। मलाई डर भन्ने चिज, डर त लाग्न त लाग्छ, तर डरलाई म बाल दिन्थेँ क्या। यस्तो ए डरले के हुन्छ होइन, डर त अब केही नयाँ कुरा गर्नु केही होला कि भन्ने डर हुन्छ, त्यो डरले मलाई छेक्दैन थियो, किनकि मसँग एक्सपिरियन्स थियो सानैदेखि, म जे पनि गर्न सक्छु, राइट। सायद त्यही कारणले गर्दा संसारमा धेरै देशमा घुम्न मौका भयो, एक्लै घुमेँ धेरै देशमा। त्यो जम्मै आँटहरू साहसहरू मैले सानैमा सिकेँ। मेरो बाउ चाहिँ यदि रक्षा नभएको भए त्यो मैले चाहिँ सिक्न सक्दैन थिएँ, किनकि त्यो एक्सपेरिमेन्ट गर्न सक्दैन थिएँ। अहिले मेरो छोरालाई 14 वर्ष भयो बाटो काट्न डराउँछ, किन त्यो बानी नभएकोले। नसक्ने त होइन नि, तर अब उसको बाउ, मेरो बाउ पो रक्षा, उसको बाउ रक्षा होइन, फेरि उसको प्रब्लम त्यो हो। मेरो बाउ रक्षा भएको कारणले मैले स्वतन्त्रता पाएँ, अब उसको बाउ त्यस्तो होइन, राइट? त्यसकारण उनले यो मौका पाएन। यस्तै हुन्छ यो संसारको सबै चाहिँ सफल मान्छेहरूका छोराछोरीहरू सफल भएनन् कि, टप मान्छेका छोराछोरीहरू टप भएनन् नि, अपवाद बाहेक। जस्तै लक्ष्मीप्रसाद देवकोटाका छोरा, पृथ्वीनारायण शाहका छोरा, भानुभक्तका छोरा, छोराछोरी नामो निशानै छैन। बाउ चाहिँ त्यहाँ लेभलमा पुग्यो, आमा बाउ, तर छोराछोरी हुँदैन। किन? छोराछोरीले बाउले आमाले जस्तो सङ्घर्ष गर्न पाउँदैन। अमिताभ बच्चनको छोरा चाहिँ सफलै भएन नि भयो अमिताभ बच्चनको। किन भन्नाले अमिताभ बच्चनले त्यहाँ पुग्नलाई जति सङ्घर्ष गरे छोराले त्यस्तै सङ्घर्ष गर्नु परेन। अनि जहाँ सङ्घर्ष हुँदैन त्यहाँ विकास हुँदैन, जहाँ सङ्घर्ष हुँदैन त्यहाँ डेभलपमेन्टै हुँदैन। त्यसकारण छोराछोरीलाई त पैसा तिरेरै दुःख दिनुपर्छ क्या, यदि उसलाई चाहिँ पावरफुल बनाउनु छ, पैसा तिरेरै ल यसलाई दुःख दिए भनेर क्या।
मारवाडीहरूले अरू ठाउँमा त्यो गरिब काम गर्न लगाउँछ नि।
त्यही त, त्यो एकदमै हामीले धेरै सुविधा दियौँ भने बच्चाहरू बिग्रिएर जान्छ। अब म कुरा टुङ्गो लगाउँछु। त्यसकारण चाहिँ मैले खुसीको फर्मुलामा भन्दै थिएँ, जीवनमा जहाँ जहाँ समस्या छ त्यो समस्या हुनासाथ चाहिँ हामीसँग एन्सर हुन्छ कि ला बाउ मऱ्यो, मलाई माया गर्ने कोही रहेन, म पीडित भएँ, आमा मरिन् अथवा दाइ अथवा व्यवसाय डुब्यो, केही हुँदाखेरि मेरो चाहिँ नेगेटिभ विचार मात्रै आउँछ। त्यो नेगेटिभ विचारमा मैले ल म खत्तम भएँ, म सिद्धिएँ भन्यो भने म साँच्चै चाहिँ अनि मेरो केमिकल स्ट्रेस हर्मोनले मलाई चाहिँ सिद्ध्याइदिन्छ। मैले त के भन्नुपर्ने त्यहाँ, जे खत्तम हुँदाखेरि पनि यसको फाइदा के, त्यो कुरा। बाउ मरे पनि फाइदा के, आमा मरे पनि फाइदा के, दाइ मरे पनि फाइदा के, आफै मरे पनि फाइदा के, घरको सुँगुर मरे पनि फाइदा के, कुकुर मरे पनि फाइदा के। किन जहाँ यो सबै मर्दा त बेफाइदा त छ नै, तर बेफाइदा भएको ठाउँमा फाइदा हुन्छ भन्ने व्याख्या होइन हाम्रो। अब बेफाइदा धेरै हेऱ्यो भने तपाईँ दुखी हुन्छ, फाइदा हेऱ्यो भने के हुन्छ? खुसी हुन्छ। ह्याप्पिनेसको फर्मुला यही हो। किनकि त्यो बाउ मरेर आमा मरेर मान्छे दुखी हुने होइन नि, उसले बेफाइदा हेरेर दुखी हुने हो क्या। ला मलाई माया गर्ने भन्ने त्यो बेफाइदा हेऱ्यो नि, ए अब म टुरो भएँ, यो बेफाइदा हेऱ्यो, त्यसको फाइदा पक्ष पनि हुन्छ। त्यो फाइदा पक्षमा चाहिँ ध्यान गयो भने के हुन्छ त भन्नाले, ए ठिकै रहेछ, अब एक दिन त सबै जान्छन्, यिनीहरू पनि गए, अब यिनीहरू गएर यो मैले मेरो जिम्मेवारी थपिएको छ, मैले नयाँ काम गर्न सक्ने भएँ, म आजाद भएँ, म स्वतन्त्र भएँ, यिनीहरू भएको भए म धेरै कुरा गर्नै सक्दैन थिएँ, यिनीहरू नभएको कारणले अब म धेरै कुरा गर्न सक्ने भएँ, फाइदा होइन त्यो। किनकि बाबुआमा छँदा छँदै त धेरैले धेरै काम त गर्नै सक्दैन, विभिन्न कारणले अधिकारै हुँदैन। तर उनीहरू गएपछि अधिकार त भयो नि तपाईँलाई, you are free to choose. योभन्दा ठुलो चाहिँ फाइदा केही होला? त्यसकारण जहाँ जे जस्तो भए पनि दुर्घटना हुनासाथ, नेगेटिभ कुरा हुनासाथ, the first question you have to pose to yourself is, यसको फाइदा के? जस्तो त मलाई जागिरबाट निकालिदियो, किन पीडित हुनुपर्ने, यसको फाइदा के सोच्नुहोस्। त मलाई गजबको उदाहरण दिन्छु। अभागीले मात्रै जागिर टुई टुई पाउँछ, भाग्यमानीले त जागिरै पाउँदैन। तपाईँ मात्रै बुझ्ने मान्छे भने यहाँ अरूले बुझ्दैन। यो मैले एक ठाउँमा प्रवचनमा भनेको थिएँ, धेरै मान्छेले बुझेन, अनि मैले उदाहरण दिएपछि बुझेँ। जसरी अहिले एसियाको सबभन्दा धनी मान्छेको ज्याकमा है, अलिबाबा.कमको मालिक खरबपति, तर त्यो मान्छे कुनै बेला एउटा सामान्य मान्छे, उसले चाहिँ केएफसीमा जागिर खान खोजेको थिए, हो केएफसीमा उनले जागिर खान खोजेको थिए, केएफसीले उसलाई चाहिँ त काम लाग्दैन तेरो चाहिँ ठिक छैन त मान्छे भनेर चाहिँ जागिर नदिएको मान्छे, जागिर खाएको भए केएफसीको नोकर भएर बस्थे एउटा सामान्य कर्मचारी। तर जागिर नपाएपछि उसले आफ्नो व्यवसाय सुरु गरेपछि ऊ चाहिँ खरबपति बने। त्यसकारण भाग्यमानीले मात्रै जागिर चाहिँ पाउँदैन। अब यहाँ हामी के बुझ्छौँ, भाग्यमानीले मात्रै जागिर पाउँछ भनेर बुझ्छौँ। अब जागिर पाउनु भाग्य कि जागिर नपाउनु भाग्य? दुवै हो, दुवै हो। तर अब जागिर पाइरहेको भए चाहिँ त्यसको सदुपयोग गरेर त्यहाँभन्दा माथि उठ्नु पर्यो, नपाएको भए पनि त्यसको सदुपयोग गर्न मिल्छ भने क्या। जागिर पाए धन्यवाद, पाएन महाधन्यवाद।
सबै कुरा त्यस्तै हो, याद राख्नुहोस् यो कुरा। सबै कुरा जब मान्छे खत्तम हुन्छ नि, त्यो खत्तम भएपछि मात्रै मान्छे उठ्नलाई चाहिँ चान्स हुन्छ। सबै कुरा ठिक भइरहेको भए मान्छेले ठिक कुरै खोज्दैन, राइट? सुखै सुख मात्रै खोज्छ। सबै कुरा बेठिक भएपछि ओहो ओ एलर्ट हुन्छ। त्यसकारण चाहिँ अब्राहम लिङ्कनको सेरोफेरमा एउटा लास्ट कुरा हो लेखिएको के छ भने, दुखीको घरमा मात्रै तेरो बास हुने भए मलाई कृपा गरी प्रभु अझ बढी दुःख दे। किनकि दुःखले मात्रै तपाईँलाई स्वतन्त्रता दिन्छ, सुखले तपाईँलाई टाइट गरेर राखेको हुन्छ, राइट? सुख भनेको सम्पत्तिको सुख भनेको मैले यहाँ खुसी भनेको होइन। खुसी साइकोलोजिकल हुन्छ, सुख भौतिक हुन्छ। सुख भनेको भौतिक कुरा, ए घर छ परिवार छ सुख भयो, तर खुसी त भएन। सुख हुनु भनेको खुसी हुनु होइन। त्यसकारण हामीले के बुझ्नु पर्यो भने तपाईँ ह्याप्पिनेसको फर्मुलाको मैले एउटा शब्द मात्र भने एच, खुसी भएर बाँच्नु छ भने जहाँ जहाँ तपाईँको सबै कुरा बर्बाद हुन्छ, खत्तम हुन्छ, सके त्यसलाई मिलाउनु सके मिलाउने, मिलाउनु सकेन भने यसको फाइदा के हो भनेर खोज्नुहोस्। त्यो फाइदा ट्याक्कै निस्किएपछि हेत्तेरी यो पहिल्यै हुनुपर्ने भन्ने हुन्छ क्या। बुझेन कुरा? जस्तै कुनै बित्यो केही चिज, ल घरै भड्क्यो, यसको फाइदा के भनेपछि फाइदा आउँछ नि, आउँछ कि आउँदैन? घर भड्किएपछि अर्को नयाँ बन्छ, अथवा नभए अर्को ठाउँ फेर्न पाइन्छ, नभड्किएको भए फेर्नै मिल्दैन। हे तेरी पहिल्यै भड्किएको भए हुन्थ्यो नि भन्ने हुन्छ नि, अनि पहिल्यै म ठाउँ फेर्थेँ भन्ने। त्यसकारण हरेक बेफाइदामा फाइदा हुन्छ, हरेक फाइदामा बेफाइदा हुन्छ। त्यसकारण बेफाइदा जहाँ जहाँ देखिन्छ प्रश्न गर्नुहोस्, यसको फाइदा के, त्यहाँबाट खुसी सुरु हुन्छ। अनि जय होस्।